सेन्ट्रल डुवर्समा अन्तर्राष्ट्रिय योग दिवस भव्यको साथ सम्पन्न। नमस्कार दर्शकवृन्द, स्वागत छ सेन्ट्रल डुवर्स न्युजमा। कालचिनी ब्लक प्रखण्ड अन्तर्गत सेन्ट्रल डुवर्स चिया कमानमा 12वां अन्तर्राष्ट्रिय योग दिवस भव्यको साथ सम्पन्न भयो। भारतीय जनता पार्टीका 2 नम्बर मण्डल कालचिनी र चोपडा अञ्चल शक्ति केन्द्र 3 र 4 का शक्ति प्रमुख असित प्रधान र रिवाज मुण्डाका तत्वाधानमा सेन्ट्रल डुवर्सका दुर्गामल्ल चौकमा अन्तर्राष्ट्रिय योग दिवस मनाइयो। आज मनाइएको 12वां अन्तर्राष्ट्रिय योग दिवसका योग कार्यक्रममा सेन्ट्रल डुवर्स चिया कमानका म्यानेजमेन्ट, स्थानीय समाजसेवक साथै बीजेपी पार्टीका नेतागणको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय योग दिवस विषयबारे दिएको जानकारी यस प्रकार छ।
विशेष आज 12वीं अन्तर्राष्ट्रिय योग दिवस हाम्रो कालचिनी मण्डल 2 चौपाडा अञ्चल शक्ति केन्द्र 3-4 राङमाटी सेन्ट्रल डुवर्स लगायत यो जो आज अन्तर्राष्ट्रिय योग दिवस पालन भयो, जसमा हाम्रो शक्ति केन्द्र प्रमुख असित प्रधान साथै रिवाज मुन्डाको उपस्थिति लगायत हाम्रो अति नै आदरणीय माइनोरिटी सेलका डिस्ट्रिक्ट जिल्ला अध्यक्ष श्रीमान हाम्रो बेरज लामा मामाजीको उपस्थितिमा आज यो कार्यक्रम सम्पन्न भयो। र हामी समस्त भारतीय जनता पार्टीको तर्फबाट जो राज्य सरकार अनि जो केन्द्र सरकारको जो निर्देशअनुसार जो यो अन्तर्राष्ट्रिय योग दिवस पालन भयो, यसको एउटै उद्देश्य हो, हामी सम्पूर्ण जनमानस स्वस्थ बसौँ, स्वच्छ बसौँ। अनि हाम्रो विचार किनभने स्वस्थ शरीरमा नै सुविचार बस्छ, अनि त्यही कारणले गर्दाखेरि हामी नशामुक्त बसौँ भन्ने जुन चाहिँ एउटा सोच विचार छ, त्यो विचारलाई लिएर नै एउटा समृद्ध भारत अनि सुन्दर भारत, स्वस्थ भारत बनाउँ भन्ने यो अन्तर्राष्ट्रिय दिवसको जुन चाहिँ एउटा उद्देश्य छ, त्यो उद्देश्यलाई नै अगाडि बढाउँ भन्दै आजको यो कार्यक्रम सम्पन्न भयो। अनि
जम्मै भारतीय जनता पार्टीको कार्यकर्ता लगायत सेन्ट्रल डुवर्सको जनमानसलाई भारतीय जनता पार्टी अलिपुरद्वार जिल्लाको तर्फबाट मुरी मुरी धन्यवाद। आज सम्पूर्ण विषय हाम्रो यहाँनिर हाम्रो प्रमुख कार्यकर्ता श्रीमान मन्ज्यूले भनिहाल्नुभयो। मेरो बेसी विषय केही छैन भन्नु, स्वास्थ्य नै धन हो। तपाईँ स्वास्थ्य छ, निरोगी छ भनेदेखि भने आज सम्पूर्ण समाज नै स्वस्थ रहनेछ। र आज भारतको यस्तो ठुलो मुहिम छ, सारा विश्वलाई स्वस्थ राखौँ, सारा विश्वलाई समृद्ध बनाऊँ भन्ने आज नरेन्द्र मोदीजीको जुन चाहिँ विश्वगुरुको सङ्कल्प छ, आज यही माध्यमले नै आज गली गली चौराहा चौराहामा म अनुरोध गर्छु, योग दिवसको पालन गरेर योग दिवसलाई सम्पन्न बनाएर आफ्नो देशलाई मजबुत बनाऊ भन्दै आफू पनि स्वस्थ बसौँ, समाजलाई पनि स्वस्थ राखौँ भन्दै मेरो विचार यहाँ धन्यवाद।
आज हामी यो योगा दिवस जो मनाइरहेको छौँ, यो हामीले आफ्नो शरीरलाई फिट राख्न साथै आफ्नो शरीरलाई फिटनेस राख्ने साथैमा आफ्नो हेल्थ is wealth भनिन्छ। आफ्नो शरीर ठिक छ त सब बिमारी दुःखहरू कष्टहरू लाग्दैन। यसरी नै आफ्नो शरीर फिट छ भने कुनै पनि बिमारीहरू मान्छेहरूलाई लाग्दैन। त्यसको कारण आफ्नो फिटको लागि योगा गर्नु जरुरी नै छ। साथैमा हाम्रो यो अन्तर्राष्ट्रिय योगा दिवस जो हामीले पालन गरेको 2015देखि चालु भएको, हाम्रा प्रधानमन्त्री मोदीजीले अन्तर्राष्ट्रिय योगा दिवसको प्रस्ताव राख्नुभएको थियो युएनमा 2014मा, जो पारित भएर 2015देखि यो अन्तर्राष्ट्रिय योगा दिवस यो विश्वभरि नै सम्पूर्ण महानुभावले मनाइराख्नु भएको छ। यसै सन्दर्भमा नै हामी भन्न चाहन्छौँ, हामीले योगा दिवस आज जो मनाइरहेको छौँ, आज एक दिनको लागि मात्रै नमनाउने, सधैँभरि आफ्नो डेली रुटिनमा कमसेकम 20देखि 25 मिनट आफ्नो शरीरलाई टाइम दिने, आफ्नो शरीरलाई फिटनेस राख्ने। अनि जति पनि हाम्रा साना साना नानीहरू छ, नानीहरूले फ्युचरमा आफ्नो यो रुटिनलाई बरकरार राखेर आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्ने भन्दै अन्तमा योग गरौँ, फिटनेस बसौँ, निरोगी बनौँ भन्ने यही चाहना चाहन्छु।